कोही कोहीले फाल्छ, अब राति राति नै कोही कोहीले त्यस्तो धेरै जस्तो माथिबाट बगेर आउँछ कि।
हामी सामाखुसी खोलाको दृश्य देखाउँदैछौँ, जहाँ महानगरपालिकाले एक वर्ष अगाडि यो स्ल्याब निकालेको थियो र खोला खुल्ला गरेको थियो।
खोला दुर्गन्धै छ यो, यसको व्यवस्थापन गर्दैछौँ हामीले चाँडोभन्दा चाँडो।
हजुर,
अब तपाईँको 1-1.5 वर्ष यहाँ हरियाली सहित दुईतिरै बाटो सहितको चाहिँ खोला चाहिँ एकदम सफा खोला देख्न पाइन्छ।
यहाँ बियोग हुन्छ बर्खामा, यो वालहरू सबै लड्न लागिसकेको छ। अब पानी आउने बित्तिकै लड्छ, यो लड्यो भने स्योर माथि आउँछ के।
बालेन्द्र शाहले चाहिँ अब यो खोलाले चाहिँ आकाश देख्नुपर्छ भन्ने हिसाबमा यो खोला छ भनेर थाहा थिएन पहिला, होइन? अब थाहा भयो हामीलाई।
अब बालेन सरको अब नगरपालिका राम्रो छ योजना।
परिणाम निकाल्दैछन्।
हजुर।
पानी परेर अब निस्केको ठाउँमा त हामी जाँदैनौँ नै, अनि समय सिचुएसन हेरेर काम गर्दै गर्दै अगाडि बढ्ने हो सर।
दुर्गन्ध कतिको आउँछ यो खोलाबाट?
पुरै हो यहाँ त।
विद्यार्थीलाई पनि डिस्टर्ब हुन्छ होला नि।
अब हुन्छ नि, अब माथि जान्छ गन्ध, त्यही त हो।
सबैको जनगुनासोको आधारमा यहाँ फोहोर ढल मिसिया छ, गनायो भन्ने कुरा आयो।
हजुर,
अनि त्यही भएर वातावरण विभागबाट टोली खटेको छ।
नमस्कार, म कृष्ण कटेल। निकै उत्साहका साथमा एउटा विकासको बीजारोपण भएको खोला मध्येको सामाखुसी खोला पनि एक हो। मेयर बालेन्द्र शाहले जसरी खोला खोल्सा खरेहरू पुर्न पाइँदैन भनेर जुन एउटा नीति अवलम्बन गरेर कार्यान्वयनमा उत्रिसकेपछि जसरी विभिन्न खोलाहरू खुल्ला भए, यो सामाखुसी खोला पनि एक हो र त्यसरी पुरिएको खोलालाई एक वर्ष अगाडि बालेन शाहले खुल्ला गरेका थिए। हामीले देखाइरहेका छौँ यति बेला महानगरपालिकाको टोलीले यो खोलालाई सरसफाइ गरिरहेको छ र यति बेला सामाखुसी खोला जुन चाहिँ विगतमा महानगरपालिकाले एक वर्ष अगाडि यहाँको स्ल्याब निकालेको थियो, त्यो खोलाको सरसफाइमा यति बेला टोली जुटिरहेको छ। अध्यक्षज्यू खेम तिवारी अध्यक्षज्यू फिल्डमै हुनुहुन्छ। नमस्ते अध्यक्षज्यू।
नमस्कार नमस्कार।
भनेपछि सरसफाइमा सामेल हुँदै हुनुहुन्छ तपाईँ पनि?
सरसफाइमा सामेल भइरहेको छु।
हजुर, दुर्गन्ध रहेछ त खोला त।
व्यवस्थापन गर्ने भनेर हामीले काम चाहिँ सुरु गरिसकेको, बर्खाको कारणले रोकिया छ।
हजुर हजुर,
दुई साइडमै ढलको ठेक्का लगाइसकेका छ। यो बर्खाको कारणले झन्डै 170 मिटर ढल चाहिँ हामीले हालिसकेका छौँ, बर्खाको कारणले रोकिया हो।
ए
आगामी वर्ष चाहिँ यो खोला चाहिँ गनाउँदैन।
हो, अहिले त हामीले हो,
यो जति पनि खोलामा चाहिँ ढल हालेको छ, यो हस्पिटलहरूको ढलदेखि लिएर विभिन्न इन्डियन एम्बेसीको ढल पनि यहीँ छ। अब हाम्रो मासतिरको 3 नम्बर वडामा भएको अधिकांश हस्पिटलको ढल यहीँ आउँछ।
हजुर
त्यस कारणले एकदमै दुर्गन्ध, यो बर्खायाममा त यस्तो दुर्गन्ध छ भनेपछि हिउँदमा कस्तो हुने होइन, यसको यो विषम परिस्थिति पनि छ।
हो,
त्यसलाई चाहिँ समाधान गर्ने भनेर हामीले चाहिँ अघिल्लो वर्षै ढलको ठेक्का निकालिसक्यौँ। अब यो वर्ष चाहिँ ढल राख्दाखेरि यो वाल जति सबै बिग्रिन्छ, यो देख्नु भएको छ वालहरू सबै राम्रो छैन। त्यस कारणले यो वर्ष चाहिँ हामीले झन्डै 40 करोड रुपियाँ प्रस्तावित गरेका छौँ हामीले यो वालहरूको लागि पनि।
ए भनेपछि यी भ्वाङहरू टालिनै छन् भनेको नयाँ नै हुनेछ,
नयाँ नयाँ नै हुन्छ, सबै नयाँ हुन्छ, पाइन्छ पाइन्छ, ढलमुक्त 100% पाइन्छ।
ढलमुक्त देख्न पाइन्छ। हजुर, समग्र अब आगामी आर्थिक वर्षमा हामीले के आशा गर्न सक्छौँ वडा नम्बर 26मा कस्ता काम हुन्छ?
होइन, अब मेरो मिसनै यही खोला मात्रै बाँकी हुन्छ मेरो। अब दसैँसम्ममा सबै काम सकेर सामाजिक खोलामा मात्रै फोकस हुन्छ मेरो चाहिँ।
हजुर,
मेरो यो कार्यकालमा पुरै चाहिँ सबै यो अरू
यो रेकर्ड छ, अर्को वर्ष आएर यसै गरी उभिँदै यति दुर्गन्ध आउँदैन,
यति दुर्गन्ध आउँदैन, ढुक्क आउँदैन।
ढुक्क आउँदो भए हुन्छ जनता। विभागीय प्रमुख पनि हुनुहुन्छ, रविनमान सर हुनुहुन्छ। रविन सर नमस्ते।
नमस्ते।
तपाईँ आफै पनि फिल्डमा हुनुहुन्छ आज?
आज छ, आज धेरै दिनपछि।
हजुर, यो खोला त तपाईँहरूले नै महानगरपालिकाले एक वर्ष अगाडि स्ल्याब निकाल्यो होइन?
हजुर हजुर
धेरैको कम्प्लेन पनि थियो, ओहो यो स्ल्याब त खनियो राम्रो हो तर दुर्गन्ध छ भन्ने थियो होइन?
हजुर
सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर। अब यसलाई चाहिँ सरसफाइ गर्नु पऱ्यो। त्यहाँ केही भत्किया ठाउँ छ, त्यसलाई पनि सफा गर्नुपर्ने जस्तो देखिन्छ। जुन चाहिँ मेन रोडमा छ नि, त्यसलाई पनि सफा गर्नुपर्छ।
हजुर
अब निरन्तर रूपमा हामी सरसफाइ गर्छौँ। यो हामीले अरू ठाउँमा पनि विचार गरेका छौँ। ल्यान्डफिल साइडमा पनि हामीले केही सफा गर्नुपर्छ भन्ने कुराहरू लागेको छ। यही प्र्याक्टिसलाई अरू ठाउँमा पनि जान्छौँ हामी। जस्तो सिस्टोलमा पनि अलिकति फोहोरहरू भइरहेछ, त्यो जुन चाहिँ मेसिनले गर्न सक्दैन, त्यो म्यान पावरै युज गर्ने कि भन्ने हामीले सोचमा लगाएर छ।
हजुर,
र त्यहाँका फोहोरहरू, पुराना फोहोरहरूलाई पनि झिकेर यही टाइपले त्यहाँ पनि राम्रो गर्ने भन्ने हामीले सोच विचार गरेका छौँ। यही म्यान पावरलाई अब जुन कन्ट्र्याक्टको कुरा भइरहेछ, अब राम्रो काम गऱ्यो भने निरन्तर रूपमा पाइहाल्छ, किनभने उहाँको 10-15 वर्षको एक्सपिरियन्स छ। बागमती सरसफाइमा उहाँहरूले ठुलो योगदान गर्नुभएको छ, त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। नदी मात्र होइन, हामी पोखरीहरूमा पनि जाँदैछौँ अब चाहिँ।
डिएसपी साहब मिनबहादुर थापा हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
एक वर्ष अगाडि स्ल्याब महानगरपालिकाले खुल्ला गरेको थियो, खोला खुल्ला गरेको थियो, आज यसमै सरसफाइ गर्दै हुनुहुन्छ।
हो,
फोहोर त रहेछ नै हुन्छ।
छ नै सर, तर पनि अन्यत्रको तुलना यहाँ कम देखियो फोहोर होइन सर।
हजुर,
जस्तै हामी अब अन्यत्र खोलामा गएर हरेक ठाउँमा काम गरियो, त्योभन्दा यहाँ अझै कम छ।
भर्खरै मात्र टुकुचा सक्नुभयो यहाँहरूले होइन?
हो,
वारपारै त अब त्यो कतिपय ठाउँमा पुरिएकै छ खोला होइन?
सम्भवै भएन, पुगेकै छ। हो,
होइन? र जुन सिंहदरबार अगाडिको त्यो लाइन त्यो फोहोरकोले ढाकिएको ठाउँ,
त्यो माथि पनि मान्छे हिँड्दा पनि अब त्यो नचल्ने त्यो चाहिँ सकियो, त्यहाँबाट तल पनि गरियो।
जस्तो खोला सरसफाइमा यति धेरै टिम यहाँहरूले खटाइरहनु भएको छ, उहाँहरू अहिलेसम्म त्यस्तो बिरामी पर्ने यस्तो अवस्था छैन,
त्यस्तो छैन सर। हामीले अस्ति पनि काठमाडौँ महानगरपालिकाले फ्लू त्यो सम्बन्धी अब इन्जेक्सन पनि लगाएर काम छ। हाम्रो यो टोलीले चाहिँ स्टार्टिङदेखि आजसम्म काम निरन्तर रूपमा भइ नै रहेछ खोला सफाइको।
सुरक्षा सावधानी अप्नाउनु भएको छ।
छ सर, छ। यो यस्तो भयो, हामीले यो खोला चाहिँ तलबाट भन्दा यस्तो खोलाहरू सफा गर्दा माथिबाट सजिलो हुने, धेरै माथिबाट गर्न नि गाह्रो भयो। अनि त्यसपछि हामीले यो बोर्डर लाइनबाट तल यहाँबाट जाने विष्णुपति निस्किने हो सर।
हजुर, यो कहिलेसम्म चल्ने हो? अब अहिले हामी त बर्खायाममा छौँ, कतिपय अवस्थामा खोला सरसफाइ भन्ने बित्तिकै बाढी आउला भन्ने त्रास पनि हुन सक्ला होइन?
हो, हामी अब त्यो नै अघिल्लो दिनमै यो आज कहाँ सरसफाइ गर्ने भोलि भनेर 2-4 दिन अगाडिदेखि नै प्लानिङ हुन्छ।
विशेष गरी काठमाडौँ महानगरपालिकाको मध्य भागबाट बग्ने यो सामाखुसी खोला र हामीले विगतमा यसको लामो समय रिपोर्टिङ गरेका छौँ र अझै पनि द्रुत गतिमा हुन त बोले अनुसार छिटो एउटा परिणाम पनि त निस्किँदैन, तर पनि महानगरपालिकाले कार्यहरू गरिरहेको छ। हामी यो वडा नम्बर 26 अन्तर्गत सामाखुसी खोला क्षेत्रमा रहेका छौँ, देखिरहेका छौँ यो विकासको कार्य जसरी खोला उत्खनन भएको थियो। नमस्ते डिएसपी साहब।
नमस्कार।
डिएसपी साहब पूर्णचन्द्र भट्ट त्यो नाम हो, त्यो व्यक्ति अथवा त्यो डिएसपी साहब हुनुहुन्छ जसले सामाखुसी खोला उत्खननमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। एक वर्ष हुन लाग्यो क्यारे होइन?
एक वर्ष भयो
एक वर्ष भयो। आज सरसफाइ, खोला सरसफाइमा यहाँहरूको टोली छ।
हामीले गराइरहेछौँ।
हजुर
अलिकति फोहोर भयो खोला, अनि यो बेलामा अलिकति यो गरिदिनु पाएदेखि सफा यो स्कुल स्थानीय बासिन्दाहरूको जनगुनासो हामी प्रहरी
हजुर। जस्तो सामाखुसी खोला उत्खनन भइसकेपछि चाहिँ मानिसहरूले एक वर्ष अथवा 5-7 महिनासम्म चाहिँ अलिकति वितृष्णा जस्तै पनि ओहो कहिले गर्छ विकास भन्ने जस्तो, अहिले त विभिन्न ठाउँमा पिच पनि भएको रहेछ होइन? कतिको छ समन्वय स्थानीयहरूसँग, के भन्छन् यहाँहरूले, कस्तो जनगुनासो सम्बोधन गर्दै हुनुहुन्छ नि?
स्थानीयको त्यस्तो नराम्रो केही पनि छैन। विकास त चरमबद्ध रूपमा हुँदै जाने हो।
हजुर।
अब पहिला अब खोलो छोपिएको थियो, उत्खनन गरियो, अब फोहोर थियो सफा गरियो। चरणबद्ध रूपमा हामीले हाम्रो काम भइरहेछ। हामीले गर्ने कामहरू हाम्रो महानगर प्रहरीले आफू फिल्डमा बसेर देखेको कुराहरू रिपोर्ट गरिन्छ।
हजुर।
त्यही रिपोर्टको आधारमा यो सरसफाइ अनि जोखिम न्यूनीकरण यस्ता विषयवस्तुहरूमा हामीले काम गरिरहेछौँ।
डिएसपी पूर्णचन्द्र भट्ट सहित हामीले विभागीय प्रमुख रविनमान श्रेष्ठसँग पनि कुराकानी गऱ्यौँ, जो वातावरण व्यवस्थापन विभागको प्रमुख हुनुहुन्छ, जो वातावरण व्यवस्थापन विभागको कार्य सञ्चालन शाखाका इन्चार्ज हुनुहुन्छ डिएसपी मिनबहादुर थापा, उहाँसँग पनि हामीले कुराकानी गर्नेछौँ। थोरै दुर्गन्ध कतिको आउँछ यो खोलाबाट?
समरबहादुर पुरी। पुरै हो यहाँ त।
विद्यार्थीलाई पनि डिस्टर्ब हुन्छ होला नि
अब हुन्छ नि, अब माथि जान्छ गन्ध, त्यही त हो नि।
है? त्यही त, अझ यो त खोलिसकेपछि दुर्गन्ध आयो होला, पोहोर त यहाँ स्ल्याब थियो होइन?
हजुर हजुर।
के भन्नुहुन्छ, यो खोल्नु बेठिक थियो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब यो त हामीलाई के थाहा हजुर, अब यो राम्रै हुन जस्तो लाग्छ मलाई त।
ढल व्यवस्थापन हुनु पर्यो। ओहो, ढल व्यवस्थापन भइदियो भने राम्रो भयो होइन?
हजुर
यो अहिले महानगरपालिकाको टिमले सरसफाइ गरिरहेको छ, के भन्नुहुन्छ?
हजुर, अस्ति नै हामीले नि गऱ्यौँ दुई तिनचोटि यहाँबाट ल्याएर।
ए
हजुर, पुरै गन्ध भयो।
गर्नु पर्यो, स्थानीयवासी लगायत तपाईँहरू जस्तो विभिन्न होइन संस्थाहरूले पनि गर्नु पर्यो नि।
मेरो माधवाचार्य पस्छ, यता चाहिँ पस्छ पानी, बर्खामा पस्छ।
ए अब यो खुल्ला गरेपछि अलिकति गहिरो पनि भएको छ, अलिकति राम्रै होला कि?
खुल्ला गर्दाखेरि चाहिँ पानी पस्दैन भन्ने आशा चाहिँ गऱ्यो, तर यसपालि पानीको फ्लो हेर्दाखेरि अस्तितिरको पानी पराएको उसमा चाहिँ धेरै नै माथि आइसकेको छ पानी। अब यो तल भरिएर आयो कि कसरी आयो होइन, यो हिसाबले चाहिँ पानी माथि आउने सम्भावना चाहिँ धेरै छ।
हो, तपाईँहरू ठ्याक्क खोलाको छेउमा बस्ने मान्छेले त कहिलेकाहीँ यसो अल्छी लागेर बेलामा नगरपालिकाको गाडीको सिटी नबज्दा अथवा के होला भनेर फ्याट्ट फ्याट्ट फोहोर फाल्नुहुन्छ कि
फोहोरको अनुपातमा पानी यो विषयमा चाहिँ सबभन्दा बढी हामी लागिपर्ने चाहिँ हामी यो दुई घर यतापट्टि यो दिदीहरू हामी कराइरहेको छौँ यहाँ फोहोर फाल्यो भनेर।
है?
यहाँ मान्छेहरूलाई कराउने हामी चाहिँ यहाँ चाहिँ औलो ठडाउने हामी हो। हेर्नुहोस् यहाँ फोहोर फाल्नु हुँदैन भन्ने सोध्नु न, यहाँ भर्खर यहाँ कुरो भइरहेको छ त्यो विषयमा।
हो है। के छ यो महानगरको यो अभियान काम?
अब यो अभियान सरसफाइको अभियान राम्रो छ, तर यो चाहिँ भत्काएर छोडेर भन्दा पनि यसलाई मर्मत चाहिँ छिटो गर्नु पऱ्यो।
रिना चाकोजी चाहिँ म चाहिँ 16 वडामा बसे पनि यो 26 वडाले जुन प्रोग्रामहरू गर्छ नि, यसो अब सरसफाइ अभियानहरू सबैमा म चाहिँ अब आफू पनि सरसफाइमा लागिराख्ने भएर यहाँ कुनै पनि वडामा म चाहिँ पुग्छु।
स्थानीयवासी?
अब आज 26 वडाको प्रोग्राम हो, तर पनि 16 वडामा बसे पनि म चाहिँ आउँछु यो मैपी एरिया भएर।
ओहो हजुर।
सुरुमा त यो जुन खोला खोल्नु भयो नि, यो त राम्रै पहिलाको मान्छेले अब विकासकै लागि भनेर रोड बनाउनु भयो होला, सडक बनाउनु भयो होला होइन। अब अहिले हेर्दा चाहिँ अब जुन महानगर टिम, तर यो खोला चाहिँ देखाइदिनु भयो, तर यो जुन दुईतिर बार यो मान्छे जुन हिँड्नलाई पनि अप्ठ्यारो भइरहेको छैन, त्यो बारहरू पनि राखिदिनु भएको छैन। अनि यो जुन खोलाले तल नदी के किनारा काटिरहेको छ होइन, त्यो चाहिँ अब बर्खायाममा चाहिँ त्यो किनारा काटेर चाहिँ हो त त्यो झर्ला कि भन्ने एउटा डर छ नि स्थानीयलाई होइन।
ओहो।
एउटा त यहाँ गनाएर बस्नै हुँदैन, खोला खुल्ला भएर अर्को चाहिँ यो के पर्खालहरू चाहिँ भत्किएर केही अब मानवीय क्षति हुन्छ कि भन्ने चाहिँ एउटा हामीलाई चाहिँ डर, व्यवस्थापन चाहिँ भएको छैन, व्यवस्थापन हुनु पर्यो।
पर्खाल व्यवस्थापनको कार्य छिटो गर्नु पर्यो भन्ने।
मेरो केशवलाल श्रेष्ठ हो।
अब यसपालि डुब्नु पर्छ कि पर्दैन होला? पानी ओभरफ्लो होला कि नहोला यति गहिराइमा? तपाईँलाई के लाग्छ?
खोइ अब के हुन्छ, अब खोलाको के भर हजुरको है, अब भन्नै सक्दैन।
हजुर, तैपनि खोला गहिराई बनाइसकेपछि त नडुब्ला भन्ने आशा गर्न सकिन्छ।
नडुब्लाउने आशा मात्रै हो, त्यति हो
हजुर, अहिले जुन महानगरले सरसफाइ गरिरहेको छ के भन्नुहुन्छ?
गरिरहेको छ। यो त ठिकै राम्रै गरेको छ सरसफाइहरू।
अब मुख्य कुरो हुन त तपाईँलाई मैले व्यक्तिगत हिसाबमा हजुरलाई मात्रै भन्दिनँ, यद्यपि यहाँका स्थानीयवासीबाट नि यसो कहिलेकाहीँ छासा छुसा साँझ बिहानमा यसो पोका पतौरा फाल्ने
त्यस्तो चाहिँ त अब भनौँ न कोही कोहीले फाल्छ, अब राति राति नै कोही कोहीले त्यस्तो धेरै जस्तो माथिबाट बगेर आउँछ कि, धेरै जस्तो माथिबाट बगेर आउँछ, हाम्रो यतातिर भन्दा माथिबाट बगेर आउँछ।
त्यो प्रवृत्ति हो नि त होइन?
हजुर हजुर।
एउटा सरकारी निकायले कति गर्न सक्छ त? मुख्य भनेको त स्थानीयवासी नै हो होइन?
स्थानीयवासीहरू नि अब जागृत हुनुपर्ने हो, सचेत हो लागिरहेछ अहिले, ठिकै छ अहिले, राम्रै छ।
सचेत भयो भने नहुने हो है। चित्त नबुझ्दो भए पनि मजाले धौ खोलेर भन्नु होला होइन?
जे होस्, अब पहिला अब यसरी चाहिँ यो भनौँ न अब तुरुन्त हुन्छ भन्थ्यो, अब त्यतिखेर नभत्काइदिए भए हुन्थ्यो। अहिलेसम्म नबन्ने रहेछ त त्यो पोहोरको वर्ष साउनै नभत्काइदिए हुन्थ्यो है।
हो, गाह्रो कागजी प्रक्रियाका कुरा छन्, अब ठेका प्रक्रिया लाग्दैछ होइन?
गाह्रो चाहिँ एकदम यहाँ बासिन्दाहरू चाहिँ एकदमै गाह्रो भयो क्या, बस्नु पऱ्यो।
अर्को वर्षसम्म केही गर्छु, भर्खरै खेमतिवारीले भन्नुभयो अध्यक्षज्यूले।
हजुर गरे नि त राम्रै हो।
हस्,
म शिव श्रेष्ठ। अब तत्कालै ढलको व्यवस्था गरेर होइन, तत्काल बनाएर छिटो सिधाए राम्रो हुन्थ्यो भन्ने होइन।
हजुर, हो, दिगो समाधान हुनु पर्यो नि होइन?
हजुर, अब सबैले फोहोर फाल्यो कि सर फोहोर सजिलो भयो कि सबैलाई के बेल ठाउँ ठाउँमा सिसी क्यामेरा राखेर उयो गरेर राम्रो हुन्थ्यो, अलिक सुरक्षा हुन्थ्यो नि त सिसी क्यामेरा राखेर गर्दा।
हो हो, हजुर,
त्यो गरेर हुन्थ्यो कि तत्कालै तुरुन्तै बनाउनुपर्छ यसलाई, बनाउनु राम्रो।
हजुर। समग्र जे होस् महानगरको कार्य त राम्रै छ, तपाईँलाई के लाग्छ?
हजुर, राम्रो छ, राम्रो छ।